क्वेसन नम्बर 14D है, यो 14 को डी नम्बर छ। If f of x is equal to 3x plus a and g of x is equal to 4x plus 5 and gof of 5 is equal to 20, find the value of a. Okay, यहाँ सल्युसन here, यहाँ के गर्ने हो, here लेख्नुहोस् यो f of x is equal to 3x plus a and g of x is equal to 4x plus 5, GOF of 5 है, GOF of 5, GOF of 5 is 20 दिएको छ। हामीले GOF of x निकाल्नु छ ल, GOF of x, यसलाई पढ्ने कसरी हो, f followed by g ल। त यसलाई के गर्नुहोस्, g लाई छुट्टै अनि यसलाई स्क्वायर ब्राकेटभित्रमा f of x लेखिदिनुहोस् ल, यसरी बन्द गर्नुहोस् यसलाई ल। अर्थात् g को g अनि f of x को ठाउँमा के छ यहाँ 3x plus a, 3x plus a। अब हामीले g को फङ्सनमा हेर्ने, g को फङ्सनमा x को ठाउँमा जे छ यति छ नि, त हामीले x को ठाउँमा यति राख्नुपर्छ, 4 को 4, x को ठाउँमा पुरै राख्नुपर्छ 3x plus a अनि यो प्लस 5 है। यसलाई मल्टिप्लाई गरौँ भने 4 3 12x, 12x plus 4a plus 5। अब है, अब हामीले के गर्ने हो भने यति गरिसकेपछि यसमा अब हामीले भ्यालु राख्ने हो। यो भ्यालु यो के छ, GOF of 5 दिएको छ नि है, त हामीले 5 एक्सको ठाउँमा 5 राख्ने हो। त GOF of 5 is equal to 12 को 12 अनि एक्सको ठाउँमा के राख्ने हो 5 प्लस 4a plus 5, 12 5 60 plus है 4a plus 5 is equal to 60 5 65, त 4a plus 65, 4a plus 65 है, हाम्रो यति आयो हैन। अब तर हाम्रो यो भनेको त कति दिएको छ यहाँ हेर्नुहोस् त, GOF of 5 D नम्बरमा 20 दिएको छ, अर्थात् यहाँ लेखिदिनुहोस् बट है, यो सेन्टेन्स है, GOF of 5 is equal to के दिएको छ यहाँ 20, बट भनेको गिभनवाला पार्ट है, बट this is all this, अर्थात् GOF of 5 को ठाउँमा यति लेख्न पाइन्छ अगाडिमा है, और 4a plus 65 बराबर यो 20 लेख्न पाइयो अब हामीले ल। त अब हामीले और 4a is equal to 20 plus 65 यतातिर आयो भने माइनस 65 हुन्छ है। हो त्यही ल यतातिर छ है, क्यामेरामा हेरी हेरी भिडियो बनाउनु पर्छ है, नभए एक्सप्लेन गरेको पनि यो छुट्यो। अब हेर्नुहोस् त यहाँ मैले के गरेको, 4a को 4a, 20 को 20 प्लस 65 यता आयो भने के हुन्छ माइनस 65 और 4a is equal to, अब हामी उल्टोबाट यहाँबाट घट्दैन है, यो माइनसबाट घटाउनु छ त माइनस एन्सर आउँछ। 65बाट 20 घट्यो भने कति आउँछ 45, 40 50 60 5 65 45। अनि यहाँ और a is equal to minus 45 divide by 4 है, 5 4 9, अर्थात् यो नम्बर है यो केले पनि डिभाइड जाँदैन है, त यति एन्सर हुनुपर्छ यसको। किताबमा हेरौँ त कति एन्सर छ, minus 45 by 4, minus 45 by 4 ल यति नै आएको छ है हाम्रो एन्सर, ठिक छ हाम्रो एन्सर। ल है, तपाईँहरूले प्लेलिस्ट राम्ररी चेक गर्नुहोला। मैले क्लास 9 को ओपिटी वेदान्तको सबै है बुकको पुरै क्वेसन्सको सल्युसन्स मैले अपलोड गरिसकेको छु है, यानि कि 9 कम्प्लिट छ, 9 को ओपिटी अब बाँकी नै छैन है। र प्रोजेक्टवाला बाँकी छ त प्रोजेक्ट त्यति है अहिले इम्पोर्टेन्ट छैन, प्रोजेक्ट छोडेर बाँकी सबै मैले गरिदिएको छु ए टु जेड। र अब क्लास 9को सरी क्लास 10 को यो वेदान्तको मेरो टार्गेट छ, जसमध्येमा ट्रिगोनोमेट्रीको 9.1 देखि 9.5 सम्म A to Z complete छ है, प्लेलिस्टमा हेर्नु होला। 9.6 हाइट एन्ड डिस्टेन्स वाला त्यो म गरिदिन्छु। अहिले यो फङ्सन्स च्याप्टर 1.2 छ ल। र कुनै कुनै भिडियोहरूमा के हुन्छ है, म तपाईँहरूले एउटा कुरा के बिर्सिनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन चेक गर्नु हुँदैन। भिडियोको डिस्क्रिप्सनमा कुनै कुनै कुरा के हुन्छ भने एक्सप्लेनेसन गर्ने बेलामा है मिस्टेक हुन्छ होइन, अनि त्यो कुरालाई चाहिँ जब फाइनल एन्सरमा पुगिन्छ नि है, उटपटाङ है एन्सरहरू जब देखिन्छ नि तब थाहा हुन्छ कतै केही छुट्यो भनेर ल। अनि त्यस्तो यदि मैले पुनः बनायो भने है 8-10 मिनट जुन भिडियो हुन्छ फेरि बनाउनु पर्छ र त्यो टाइम लस हुन्छ है, टाइमलाई सेभिङ गर्नुपर्छ। ओके, टिचर होस् विद्यार्थी होस् र मिस्टेक हुन्छ, मिस्टेकबाट हामीले कसरी सर्च गर्ने त्यो तपाईँलाई सिकाउनुको लागि म के गर्छु त बढी भिडियो एडिटिङ गर्दिनँ, डाइरेक्टै भिडियो म बनाउँछु ल। ओके है, किनभने हामीले यस्तो ट्रिक पनि सिक्नुपर्छ है कि प्रोसेसमा कता मिस्टेक भयो कसरी थाहा पाउने है, त यो तपाईँले रियल एक्सपिरियन्स थाहा पाउनुहुन्छ मेरो युट्युब च्यानलबाट है। त अलिकति है तपाईँहरूले साथीहरूलाई सेयर गर्न है बिर्सिनु होला र लाइक गर्न त नबिर्सिनुहोस्, छोटो मिठो कमेन्ट अवश्य नै गर्नुहोस् ल। अहिले कसैको कमेन्ट आइरहेको छैन भिडियोहरूमा, नयाँ नयाँ भिडियोहरूमा, मतलब क्लास 10 का जति पनि छन् है सायद क्वेसन ब्याङ्कको सल्युसन गरिरहेका छन् है। अब मसँग क्वेसन ब्याङ्क छैन, नभए म त्यो सुरु गरिदिन्थेँ। र मेरो त एउटै कन्सेप्ट के छ भने तपाईँ यदि टेक्स्ट बुकको गर्नुभयो भने क्वेसन ब्याङ्क केही छैन, झारपात हो त्यो सबै। क्वेसन ब्याङ्कको सबै क्वेसन गरिहाल्नुहोस्, सबै कन्सेप्ट त्यहीँबाट आउँछ है। तर चिन्ता नलिनुहोस्, म क्वेसन ब्याङ्क पनि सुरु गर्नेछु ल, किनभने टाइम थोरै हुन्छ, थोरै टाइममा धेरै कुरा गर्नु पर्छ। Okay, see you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।
एउटा ट्रङ्कमा छ त्यति।